जनताले मसीले गरेको सिग्नेचरदेखि नै डरायो कि पुराना राजनीतिक दलहरू त्रसित छन्। हेर्नुहोस्, एउटा हस्ताक्षरदेखि त्रसित हुने राज्य कस्तो राज्य बनाएछ। रविलाई थुन्दैमा नेपालको वैकल्पिक राजनीतिक शक्ति केन्द्रको अभियान थुनिँदैन। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको अभियान र यो आन्दोलन चाहिँ अब दिन दुगुना रात चौगुनाको हिसाबले झन् बलियो हुँदै गइरहेको छ। किन जनमत कहाँतिर छ भन्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रित छ। जनताले पनि के बुझिसकेका छन् भने अब यदि नेपालको आमूल परिवर्तन कुनै शक्तिले गर्छ भने त्यो राजनीतिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी मात्र हो भन्ने कुरा स्पष्ट बुझिसकेका छन्। त्यस कारणले गर्दा यो कुरादेखि डराएर त रवि लामिछानेलाई प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ त्यो व्यवहार गरिरहेका छन् नि। व्यङ्ग्यात्मक रूपमा चाहिँ अरूलाई प्रहार गर्न खोजेको अस्त्र छ नि, त्यो आफूलाई प्रहार भइरहेको छ भन्ने कुरा उहाँलाई थाहा छैन। आफू नाङ्गिएर अनि अरूलाई चाहिँ गिज्याउने हुन्छ कहीँ, अनि अरूलाई चाहिँ इज्जत र प्रतिष्ठाको प्रश्न गर्ने, नैतिकताको प्रश्न गर्ने, गजब छ है होइन। जो आफूसँग नैतिकहीन छ, ऊ आफू चरित्रहीन छ, कानुनी हिसाबमा अपराधी छ, अनि त्यस्ता मान्छेले हामीलाई चाहिँ अपराधी भनेर करारनामा गर्न खोज्दैछन् क्या। हिजो चाहिँ राणाकालमा पनि यस्तो थिएन क्या, कसै कुनै पार्टी कुनै विचारमाथि चाहिँ एउटा खालको एकबद्धता जनाउँदै गर्दाखेरि त्यसलाई चाहिँ अपराधी करारनामा गर्नुपर्छ भन्ने जरुरी छ, छैन नि त।
अनि नक्कली हस्ताक्षर सङ्कलन भइरहेछन् भन्दैछ नि त, के हो सर यो कुरा चाहिँ?
नक्कली जनताले गरेको हस्ताक्षर पनि नक्कली हुन्छ क्या। राष्ट्रिय स्वतन्त्र पार्टीका आम नेतृत्व तहमा यति रस छ कि अहिले पुगेन आएन भनेर, हस्ताक्षर लिन आएन भनेर रिसाइरहेका छन्, लिन आएन भनेर रिसाइरहेका छन् होइन।
ए, हस्ताक्षर लिन आएन भने ए
अनि भनेपछि अनि केही मान्छेहरू चाहिँ फेरि यस्तो भाष्य निर्माण गर्न खोज्दैछन् कि नक्कली हस्ताक्षर निर्माण गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सरकारलाई दबाब दिन थाल्यो भनेर भन्दैछ। त्यो त हुँदै होइन।
कलाकारहरूले अदालतको मानहानि गरे भनेर उहाँहरू विरुद्ध फेरि मुद्दा जान्छु म, अदालतको मानहानिको मुद्दामा जान्छु पनि भनिरहनु भएको छ होइन?
हामीले अहिले जो हस्ताक्षर सङ्कलन गरिरहेका छौँ यो न्यायालयका विरुद्धमा न्यायालयलाई दबाब र प्रभावित बनाउनको लागि गरिएको हस्ताक्षर सङ्कलन होइन।
होइन, तर हस्ताक्षर गरेर रवि छुट्ने त होइन नि, यो हस्ताक्षरको कुनै मतलबै छैन।
सुन्नुहोस् न, म भन्दैछु, रवि छुटाउन यो कस्तो भाष्य निर्माण गर्छ? रवि छुटाउनको लागि अदालतलाई दबाब दिनको लागि हस्ताक्षर गरेकै होइन नि। यो हस्ताक्षर यति मात्र हो कि जनताको अभिमत र जनताले अन्यायका विरुद्धमा र सुशासनको पक्षमा गरेको हस्ताक्षर हो। जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिक शक्ति केन्द्रलाई दिएको एउटा अभिमत हो। जनताले त्यो अभिमत प्राप्त गर्नको लागि हामीले आह्वान गर्यौँ, जनताले आएर हस्ताक्षर मार्फत चाहिँ आफ्नो अभिमत प्रकट गरे। अनि यो अभिमतदेखि नै जनताले गरेको मसीले गरेको सिग्नेचरदेखि नै डरायो कि यहाँ पुराना राजनीतिक दलहरू त्रसित छन्। हेर्नुहोस्, एउटा हस्ताक्षर गरेर हस्ताक्षरदेखि त्रसित हुने राज्य कस्तो राज्य बनाएछ।
अब सागर ढकालको चर्चा परिचर्चा छ यति बेला होइन, घन्टीले टिकट दिएमा म रासोपाबाट उठ्न सक्छु भन्ने पनि उहाँको मत छ भन्ने कुरा आयो। कता कता फेरि होइन घन्टीले चुनाव चिन्ह मात्रै दिने तर स्वतन्त्र उठ्ने भन्ने कुरा पनि आइरहेछ।
सागर ढकालजी लगायतका केही साथीहरूले इच्छा प्रकट गरेका छन् कि अबको उपनिर्वाचनमा हामी उम्मेदवार बन्नु पाउनुपर्छ भनेर इच्छा प्रकट गरेका धेरै पात्रहरू छन् र ती पात्रहरू बिचमा छलफल भइरहेको छ। हाम्रो स्पष्ट विधि छ, पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई मार्फत नै हामी उम्मेदवार तय गर्ने हो। भलै त्यहाँ चाहिँ जुनसुकै पात्रले पनि इच्छा प्रकट गर्न सक्छ, हामी त्यति उदार छौँ होइन। जसले पनि इच्छा प्रकट गर्न पाइयो त्यो इच्छा प्रकट गरेका मध्येबाट नै पार्टीभित्रको आन्तरिक लोकतन्त्र मार्फत चाहे त्यो सागर ढकाल हुन्, चाहे चाहिँ कुलमान घिसिङ हुन्, चाहे एबिसिडी अन्य पात्र स्थानीय नेतृत्वहरू हुन्, जुनसुकै पात्रले आफ्नो मत आफ्नो चाहिँ इच्छा प्रकट गर्न पाइयो, त्यो इच्छा प्रकट गरेको आधारमा त्यो पहिलो चरणमै पार्टीको आन्तरिक चुनावमा चाहिँ ऊ सहभागी हुनु पर्यो उम्मेदवारीको लागि। त्यहाँबाट चाहिँ इलेक्सन भएर जसले चाहिँ जित्छ, जसको बहुमत आउँछ, जो प्रारम्भिक निर्वाचनमा प्रथम हुन्छ, त्यो व्यक्तिलाई नै हामीले पार्टीले आधिकारिक रूपमा चाहिँ पार्टीको उम्मेदवारको घोषणा हामी गर्ने हो। त्यस कारण अन्य पार्टीको जस्तो चाहिँ पैसा दिएको आधारमा, नेताको गुलामी चाकडी गरेको आधारमा होइन, नेताका नजिक भएकै आधारमा, त्यो आधारमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी घोषणा गर्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साजन विश्वकर्माजी हाम्रो साथ हुनुहुन्छ। साजनजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ सर,
अब आउनु छोड्नुभयो, भेट्नै छोड्नुभयो है, तपाईँलाई खोज्दै खोज्दै भक्तपुर आउनु पर्यो।
ठिक छ नि त। भक्तपुर त फेरि एकदमै राम्रो ठाउँ हो। भक्तपुर आउनु भए त एउटा स्वर्गको टुक्रामा आए जस्तो हुन्छ नि त होइन।
यसो गाउँ आएको फिल हुन्छ क्या आफ्नो ठाउँ आउँदा।
जतिसुकै दुःख पीडा भोगे पनि यहाँ भक्तपुर आइसकेपछि एउटा खालको शान्त होइन आनन्द महसुस हुन्छ नि त, हुँदैन? त्यसमाथि यत्रो मिल्ने मित्रता, मिल्ने साथी साथमा भएपछि त के चाहियो?
तपाईँले बिहा गर्नुभएको देखाएको थिएँ सर सपनामा, मलाई बोलाउनु भएन कि हो भने साँच्चै सपनामा होइन भोज खान बसेको अरे, तपाईँले मलाई बोलाउँदै नबोलाइकन चाहिँ त्यो बिहा गरिसक्नु भएछ भनेर सपनामा देखिरहेको थिएँ।
सपनामा सपनामा त्यसो मेरो बिहेमा तपाईँको अनुपस्थितिमा मेरो बिहे कसरी हुनसक्छ यार? बरु बेहुलीको अनुपस्थितिमा हुन सक्ला, तपाईँको उपस्थितिमा अनुपस्थितिमा त बिहे हुन सक्दैन। त्यो सपना सपनामै सीमित रहन्छ, त्यो विपनामा परिवर्तन हुँदैन सर।
आशा गरौँ होइन। अनि हस्ताक्षर अभियान जोडतोडले चलिरहेको छ होइन, भक्तपुरमा के छ सर हस्ताक्षर अभियान?
अब भक्तपुरमा हामीले 4वटा पालिकामा हस्ताक्षर सङ्कलन अभियान चलाइरहेका छौँ। अहिलेसम्म हामीले भक्तपुर, सूर्यविनायक र ठिमी र चाँगु नगरपालिकामा हाम्रो 7-8वटा केन्द्रहरू छन्। त्यो घुम्ती केन्द्रको रूपमा चाहिँ हामीले सबैको सहभागिता होस् भनेर हामीले सञ्चालन गरेका छौँ। मूलत अहिले चाहिँ जहाँ जहाँ छुटिएका नागरिकहरू छन्, जस्तै तपाईँको कुन कुन वडामा छुटिएका नागरिकले चाहिँ स्वतःस्फूर्त रूपमा नागरिक स्तरबाट नै उहाँहरूको चाहिँ हामी कहाँ आइदिनु पर्यो हस्ताक्षर सङ्कलन गर्न, हामी हस्ताक्षर गर्न तयार छौँ भनेर आम नागरिक, शुभचिन्तक, विद्यार्थी, युवा होइन, विभिन्न जात जाति, धर्म, भाषा, संस्कृति र त्यो सँगसँगै विभिन्न तह तब्काका पार्टीका कार्यकर्ता, नेताहरू पनि त्यसमा चाहिँ सहभागी हुँदै अहिले चाहिँ हस्ताक्षर कार्यक्रम चाहिँ व्यापक छ।
यहीँ राख्नु हजुर।
हेर्नुहोस्,
अनि के हो, एउटा फोटो निकै भाइरल भइरहेछ, यो नक्कली बडीवाला चाहिँ लुगा लगाएको, यो नक्कली हस्ताक्षर गरेर गए यिनले भन्दैछन् होइन, यो मान्छेको फोटो निकै भाइरल बनाइरहेछन्, के हो सर यो चाहिँ?
होइन यस्तो छ, हस्ताक्षर चाहिँ उनले सक्कली गरे हुन्, त्यो बढी चाहिँ नक्कली हो।
मान्छे चाहिँ को रहेछ नि?
मान्छे चाहिँ खोइ आधिकारिक को हुन् अब त्यो मैले नाम चाहिँ मैले देखाएको छैन।
यो के भक्तपुरको हो कि अरू कुनै ठाउँको हो?
होइन नि, भक्तपुरको त होइन होला, सम्भवतः भक्तपुरको भइदियो त हामीले पहिचान गरिहाल्थ्यौँ होइन, सम्भवतः कुनै ठाउँको होला। जस एउटा प्रतिशोधको राजनीतिलाई अन्त्य गर्नुपर्छ भनेर जो खालको एउटा हस्ताक्षर गर्नुभयो, मत एकता प्रकट गर्नुभयो नि, त्यसको लागि उहाँलाई पनि विशेष धन्यवाद, सबै आम नागरिकलाई धन्यवाद होइन।
अनि नक्कली हस्ताक्षर सङ्कलन भइरहेछन् भन्दैछ नि त, के हो सर यो कुरा चाहिँ?
नक्कली जनताले गरेको हस्ताक्षर पनि नक्कली हुन्छ क्या होइन। हामीले आजको दिनसम्म 70 जिल्लामा हस्ताक्षर सङ्कलन गर्दाखेरि हामीले कसैलाई पनि करकाप, दबाब, प्रभावमा पारेर हस्ताक्षर गर्नु भनेर भनेका छैनौँ। हामीले गरेको यति मात्र हो कि राजनीतिक प्रतिशोधका विरुद्धमा र अन्यायका विरुद्धमा र सुशासनको पक्षमा तपाईँहरूको मत एकता हुनुपर्छ, तपाईँहरूको अभिमत प्रकट गर्नुपर्छ भनेर आह्वान गऱ्यौँ। त्यो आह्वान स्वरूप 70 जिल्लामा हामीले खोलेको अथवा हामीले निर्माण गरेका बुथमा गएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो अभिमत हस्ताक्षर मार्फत दिनुभएको छ। त्यस कारणले गर्दा कसैले नक्कली हस्ताक्षर सङ्कलन गर्यो भनेर तर्क यदि गर्छ भने त्यो चाहिँ फेरि वैकल्पिक राजनीतिक शक्ति केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ गलत भाष्य निर्माण गरेर चाहिँ जनता र राष्ट्रिय स्वतन्त्र पार्टीको सम्बन्धलाई चाहिँ बिगार्न खोजिएको दुष्प्रयास मात्र हो। हेर्नुहोस्,
एकजना व्यक्ति होइन, म नाम कोट त गर्दिनँ, अब उहाँको सेयर गरे गरेछन्, उहाँले बोले त सुने छैन होइन, यो रवि लामिछानेको पक्षमा सङ्कलन गरे जस्तो हस्ताक्षर त म 2 करोड कोठामै बसेर गर्न सक्छु भन्दै हुनुहुन्छ उहाँ।
अब यो यस्तो छ नि सर, कोठामा बसेर गर्नु र आम नागरिकको तह तब्कामा गएर गर्नु फरक छ नि त। एउटै कोठाभित्र बसेर 2 करोड मात्रै होइन 10 करोड पनि सङ्कलन गर्न सकिन्छ। तर तपाईँले यति बेला देख्नुहुन्छ 70 जिल्लामा हामीले जो बुथ निर्माण गरेका छौँ, हामीले यति मात्र गरेको छौँ, बुथ केन्द्र मात्रै स्थापित गरेको। त्यो बुथ केन्द्रमा स्थापित गरेर जनताले चाहिँ स्वस्फूर्त रूपमा चाहिँ हस्ताक्षर गरिरहेका छन् होइन। जनताहरूले चाहिँ खोजिरहेका छन् कि हामी कहाँ किन आउनु भएन भनेर। अहिले आम नागरिकहरूले हामीले जो छुट्याएका ठाउँहरू विभिन्न वडाहरूमा, पालिकाहरूमा त्यहाँ तपाईँहरू आउनु पर्यो भनेर हामीलाई यति अहिले ऊ छ कि रस छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका आम नेतृत्व तहमा यति रस छ कि अहिले पुगेन आएन भनेर, हस्ताक्षर लिन आएन भनेर रिसाइरहेका छन्, लिन आएन भनेर रिसाइरहेका छन् होइन।
ए हस्ताक्षर लिन आएन भने ए।
अनि भनेपछि अनि केही मान्छेहरू चाहिँ फेरि यस्तो भाष्य निर्माण गर्न खोज्दैछन् कि नक्कली हस्ताक्षर निर्माण गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सरकारलाई दबाब दिन थाल्यो भनेर भन्दैछ। त्यो त हुँदै होइन, कदापि होइन।
अनि तपाईँकै जिल्लाको एकजना पूर्व मन्त्रीज्यूले के भन्नुभएछ भने बालबालिकाको दुरुपयोग गरियो भन्नुभएछ। अनि एकजना हाम्रो मुद्दावाला हुनुहुन्छ नि युवराज सफलजी, उहाँले त कलाकारहरूले अदालतको मानहानि गरे भनेर उहाँहरू विरुद्ध फेरि मुद्दा जान्छु म, अदालतको मानहानिको मुद्दामा जान्छु पनि भनिरहनु भएको छ होइन।
हजुर,
के होला सर अब?
यो सामान्य कुरा हो सर। यो कस्तो कुरा हो भने हामीले अहिले जो हस्ताक्षर सङ्कलन गरिरहेका छौँ यो न्यायालयका विरुद्धमा न्यायालयलाई दबाब र प्रभावित बनाउनको लागि गरिएको हस्ताक्षर सङ्कलन होइन।
होइन, तर हस्ताक्षर गरेर रवि छुट्ने त होइन नि, यो हस्ताक्षरको कुनै मतलबै छैन।
सुन्नुहोस् न, म भन्दैछु, रवि छुटाउन यो कस्तो भाष्य निर्माण हुन्छ? रवि छुटाउनको लागि अदालतलाई दबाब दिनको लागि हस्ताक्षर गरेकै होइन नि। बुझ्नु पऱ्यो कहाँनिर भन्दाखेरि यो हस्ताक्षर यति मात्र हो कि जनताको अभिमत र जनताले अन्यायका विरुद्धमा र सुशासनको पक्षमा गरेको हस्ताक्षर हो। जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिक शक्ति केन्द्रलाई दिएको एउटा अभिमत हो होइन। जनताले त्यो अभिमत प्राप्त गर्नको लागि हामीले आह्वान गऱ्यौँ, जनताले आएर हस्ताक्षर मार्फत चाहिँ आफ्नो अभिमत प्रकट गरे। अनि यो अभिमतदेखि नै जनताले गरेको मसीले गरेको सिग्नेचरदेखि नै डरायो कि यहाँ पुराना राजनीतिक दलहरू त्रसित छन्। हेर्नुहोस्, एउटा हस्ताक्षर गरेर हस्ताक्षरदेखि त्रसित हुने राज्य कस्तो राज्य बनाएछ भने त।
त्यहाँ आउँछु नै म होइन, तर अब यहाँ फेरि आलोचनाका कुराहरू पनि राखौँ पहिला सुरुमा भनेर क्या, किनभने तपाईँ अलि आधिकारिक मान्छे भएको हुनाले अरूलाई त त्यति धेरै सोध्दिनँ होइन।
ठिक छ,
अनि हस्ताक्षर सङ्कलनभन्दा अगाडि चाहिँ क्युआर दिन्छन् नि त।
क्युआर हामीले हस्ताक्षर गर्नु बेलामा क्युआर दिँदैनौँ हामीले। कोही यस्ता नागरिकहरू छन् जो हामीले अहिले बुथ केन्द्रहरूमा पार्टीलाई सहयोग गर्न चाहन्छौँ हामी भनेर विभिन्न तह तब्काका श्रमिकहरू, युवाहरू, मजदुरहरू होइन, विद्यार्थीहरू, श्रमजीवीहरू र विभिन्न तह तब्काका मान्छेहरू, आम नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही आर्थिक हामी आर्थिक सहयोग गर्न चाहन्छौँ भनेर भने। त्यो भनिसकेपछि स्वतःस्फूर्त रूपमा हाम्रो पार्टीको आधिकारिक कोषमा चाहिँ त्यो पैसा जाने हो। र केही मान्छेले अब अस्ति भर्खर भक्तपुरमै पनि, भक्तपुरमा एउटा दैनिक ज्याला मजदुरी गरेर कमाएर खाने, बिहान काम गरेर बेलुका खाने मान्छेहरू, श्रमिकहरूले पार्टीलाई हामी सहयोग गर्न चाहन्छौँ भनेर हामी भन्दा उहाँले भन्नुभयो तपाईँहरूले पर्दैन, गर्नु पर्दैन भनेर भन्यौँ हामीले। उहाँहरूले के गर्नुभयो, हामीले हाम्रो दक्षताले भ्याउनु जति हामी 200 रुपियाँ होस् तर पार्टीलाई सहयोग गर्न चाहन्छौँ भनेर क्युआर कोड मार्फत 200 रुपियाँ सहयोग गर्नुभयो। अब यसलाई भन्ने के अब होइन, तर यति यो कुरा बुझ्नु कि राष्ट्रिय स्वतन्त्र पार्टीले चन्दा सङ्कलन गर्ने नाममा चाहिँ हामीले कसैलाई जबरजस्ती गरेका छैनौँ।
ए त्यही त,
अहिले जे जति स्वतःस्फूर्त रूपमा दिएका, स्वइच्छाले दिएका हुन्।
जति दिएका छन् स्वेच्छाले दिएका हुन्। अनि कता त क्युआर पहिला दिए भने झगडा गरेको भिडियो फुटेज ल्याउँदैछन्, कता चाहिँ दैनिकी होइन हाजिरामा चाहिँ मान्छेलाई हस्ताक्षर सङ्कलन गर्न पठाएको भन्ने कुराहरू आइरहेछ होइन।
होइन होइन, त्यो त एकदमै गलत कुरा हो। म त्यो कुरा पनि क्लियरिफाई गरिदिन्छु।
प्लिज,
हामीले के गर्यौँ भन्दाखेरि हस्ताक्षर सङ्कलन गर्नलाई विभिन्न बुथहरू निर्माण गऱ्यौँ, होइन, अनि त्यो बुथ निर्माण गऱ्यौँ र त्यो बुथ निर्माणमा नियमित खट्ने साथीलाई हामीले चाहिँ केही चाहिँ खाजा खर्च चाहिँ हामीले व्यवस्थापन गरेका छौँ।
कसैलाई हाजिरा दिएर पठाएको होइन।
त्यो खाजा खर्च पनि कसको त भन्दाखेरि हामीले पार्टीमा पार्टी सदस्यले सहयोग गरेको चन्दाबाट, सहयोग गरेको पैसाबाट होइन, पार्टी सदस्यले हेर्नु है, पार्टी सदस्यले सहयोग गरेको पैसाबाट चाहिँ हामीले उहाँलाई चाहिँ खाजा खर्चहरू भनेर दिएका छौँ, नदिएको होइन। तर त्यही कुरालाई चाहिँ मान्छेले चाहिँ यहाँ प्रोपोगान्डा मचाइदियो क्या, ताकि राष्ट्रिय स्वतन्त्र पार्टीले पैसा दिएर चाहिँ हस्ताक्षर सङ्कलन गराइरहेछ भनेर भने होइन।
जे होस् कताबाट बदनाम गरौँ भन्ने लुपलो खोजिरहेका छन् होइन।
बदनाम हो, बदनियतपूर्वक त्यो ढङ्गबाट त्यो भाष्य निर्माण गर्न खोजिँदैछ क्या।
तर अब यो अब अर्को एउटा स्ट्याटसको कुरा गर्छु सर, अनि म अलिकति विषयवस्तुमा प्रवेश गर्छु होइन। ग्रिन कार्डका मालिक पनि उनै, भिजिट भिसाका पनि उनै, सहकारीका पनि उनै, हुन्डीका पनि उनै, अब फेरि टन्न डलर खाताका मालिक पनि उनै हुने कुरो पो रहेछ। देख्दै रहो तमासा, जादुगर भाइ साहब भनेर पूर्व मन्त्री गोकुल बास्कोटा र अहिलेको माननीय पनि हुनुहुन्छ क्यारे उहाँ होइन, उहाँले लेख्नु भएको छ आज बिहानै। के हो सर यो भने मैले त बुझ्दै बुझिनँ।
होइन, यो चाहिँ के छ भन्दाखेरि उहाँहरूले जे अपराध गरिरहनु भएको छ नि सत्तामा बसेर, त्यो अपराधको आफैले ओकालतनामा गर्न खोज्दै हुनुहुन्छ क्या अहिले, भने बुझ्नुभयो। जे अपराध आफूले गर्दैछ त्यो अपराध चाहिँ विभिन्न तह तब्काबाट, विभिन्न तौर तरिकाबाट चाहिँ आफूले जनता सामु चाहिँ वकालत गर्दैछ क्या, अनि अरूलाई चाहिँ आरोप लाउने, अनि त्यो अपराधीको मालिक चाहिँ को हुन्, यिनीहरू आफै हुन् क्या। चाहे त्यो हुन्डुको होला, चाहे चाहिँ नक्कली भुटानी शरणार्थीको होला, चाहे चाहिँ त्यो तपाईँको अहिले जो पछिल्लो चरणमा चाहिँ मानव तस्करकै विषयमा किन नहोस्, भिजिट भिजाकै प्रकरणमा किन नहोस् होइन। अनि उहाँहरू चाहिँ त्यसलाई चाहिँ व्यङ्ग्यात्मक रूपमा चाहिँ अरूलाई प्रहार गर्न खोजेको अस्त्र छ नि, त्यो आफूलाई प्रहार भइरहेको छ भन्ने कुरा उहाँलाई थाहा छैन होइन। आफू नाङ्गिएर अनि अरूलाई चाहिँ गिज्याउने हुन्छ कहीँ, अनि अरूलाई चाहिँ इज्जत र प्रतिष्ठाको प्रश्न गर्ने, नैतिकताको प्रश्न गर्ने, गजब छ है होइन। जो आफूसँग नैतिकहीन छ, ऊ आफू चरित्रहीन छ होइन, कानुनी हिसाबमा अपराधी छ, अनि त्यस्ता मान्छेले हामीलाई चाहिँ अपराधी भनेर करारनामा गर्न खोज्दैछन् कि। तर यति कुरा बुझ्नु युवाजी, अहिले आम नागरिकहरूले स्पष्ट बुझेका छन्। अहिले हामीले हस्ताक्षर सङ्कलन गर्ने क्रममा विभिन्न, मैले अघि पनि भने, विभिन्न राजनीतिक पार्टीका, पुराना राजनीतिक पार्टीका दलका नेतृत्व तहसम्मका साथीहरू आएर हस्ताक्षर गरेर गएका छन्, एकबद्धता गरेका छन्। तपाईँहरूको आन्दोलन, तपाईँहरूको पार्टी र तपाईँहरूको चाहिँ वैकल्पिक शक्ति निर्माण जसरी लागिरहनु भएको छ, तपाईँहरूले नेतृत्व गरिरहनु भएको छ, त्यो नेतृत्वमा हाम्रो पनि प्रत्यक्ष अप्रत्यक्ष साथ सहयोग छ भनेर आएर हस्ताक्षर गरेर गएका छन्, होइन? विभिन्न कर्मचारीहरू नै, एउटा राष्ट्रभक्ति हुन्छ नि कर्मचारीहरू, तिनीहरू नै आएर
के गर्ने? ऊ एकजना ट्राफिकको तपाईँको होइन सही हिसाबलाई त तानेछन् अनिखेरि हेडक्वार्टर।
हो त हेर्नु, कसैले आफ्नो मत जाहेर गर्ने हो नि त, त्यो आफ्नो अभिमत प्रकट गरे हो नि त। प्रकट गर्दैमा चाहिँ उहाँलाई चाहिँ कारबाहीको प्रक्रियामा अगाडि होइन लाने, निलम्बन गर्ने जस्ता प्रक्रियाहरू भइरहेका छन्। यो त फेरि कस्तो भने कसैले यो त कस्तो भने हिजो चाहिँ राणाकालमा पनि यस्तो थिएन क्या, कसै कुनै पार्टी कुनै विचारमाथि चाहिँ एउटा खालको एकबद्धता जनाउँदै गर्दाखेरि त्यसलाई चाहिँ अपराधी करारनामा गर्नुपर्छ भन्ने जरुरी छ, छैन नि त।
जे होस्, अब तपाईँले थाहा पाउनु भयो होइन, अब ठुला ठुला वरिष्ठ कलाकारहरू होइन, अब पूर्व तपाईँको प्रधानमन्त्रीसम्म गएर घन्टी घरमै गएर हस्ताक्षर गरेका छन्। त्यति मात्रै नभएर सडकमा मकै बोकिरहेको आमाहरूदेखि लिएर फलफुल बेच्दै गरेका व्यक्तिहरू देखेर तपाईँले भनेको जस्तो दैनिक ज्याला मजदुरी गरेर खाने व्यक्तिहरू समेत यो हस्ताक्षर अभियानमा समावेश हुनुभएको छ। त्यसले चाहिँ एक हिसाबले रविलाई थुन्दैमा रविको क्रेज चाहिँ थुनिएन छ भन्ने कुरा प्रष्ट भयो भन्छन् क्या धेरैजना होइन।
हो,
यो बिचमा फेरि काङ्ग्रेसको अहिले केन्द्रीय कमिटीको मिटिङ पनि चलिरहेको छ, त्यहाँ पनि चाहिँ के निचोड आयो भने रासोपाबाट हामीलाई खतरा भयो भन्ने कुरा आयो भने पछाडि जस रविलाई थुन्दैमा रविको क्रेज चाहिँ थुनिएन छैन।
रविलाई थुन्दैमा नेपालको वैकल्पिक राजनीतिक शक्ति केन्द्रको अभियान थुनिँदैन हेर्नुहोस्, किनभने नेपालमा वैकल्पिक शक्ति केन्द्रको एउटा जो राजनीति छ त्यो राजनीतिको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको अभियान र यो आन्दोलन चाहिँ अब दिन दुगुना रात चौगुनाको हिसाबले झन् बलियो हुँदै गइरहेको छ। किन जनमत कहाँतिर छ भन्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रित छ। जनताले पनि के बुझिसकेका छन् भने अब यदि नेपालको आमूल परिवर्तन कुनै शक्तिले गर्छ भने त्यो राजनीतिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी मात्र हो भन्ने कुरा स्पष्ट बुझिसकेका छन्। त्यस कारणले गर्दा यो कुरादेखि डराएर त रवि लामिछानेलाई प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ त्यो व्यवहार गरिरहेका छन् नि, होइन?
अब रूपन्देहीमै रविलाई थुनिएको छ अथवा होइन जेलमा, त्यही रूपन्देहीकै जेलमा उहाँ हुनुहुन्छ। अब रूपन्देही 3 मा उपनिर्वाचन तय भएको छ कार्तिकमा होइन। अब यो उपनिर्वाचनलाई चाहिँ धेरैजना मान्छेहरूले यो एउटा मिनी जनमत जस्तो हो होइन, यसले चाहिँ 84को ट्रेलर देखाउँछ भनिरहेका छन् होइन। तपाईँहरू चाहिँ कतिको आशावादी हुनुहुन्छ? हुन त सागर ढकालको पनि कुरो यसमा चलिरहेको छ होइन। रासोपाले रूपन्देही 3 मा बाजी मार्न सक्ने कुरामा कतिको ढुक्क हुनुहुन्छ? तपाईँहरू कतिको आशावादी हुनुहुन्छ?
अब यो उपनिर्वाचन नेपालको राजनीतिमा र अहिले पछिल्लो राजनीतिक घटनाक्रमलाई उपनिर्वाचनको मत परिणामले पनि नेपाली जनताले के कस्तो खोजेको छन्, विकल्प खोजेको छ कि छैन भन्ने कुराको एउटा आधारमध्ये एउटा आधार हो उपनिर्वाचन। विभिन्न आधारहरू छन्, ती आधारहरूमध्ये चाहिँ एउटा उपनिर्वाचन पनि राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र जनताको सम्बन्ध कस्तो छ भन्ने कुराको एउटा मापनको केन्द्र हो उपनिर्वाचन पनि। हामीलाई के स्पष्ट छौँ र हामी के विश्वस्त छौँ भने अबको उपनिर्वाचनको सवालमा त्यहाँको बहुमत नेपाली जनताले, त्यहाँका चाहिँ रूपन्देही आम नेपाली जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय बनाउँछन् भन्ने कुरामा दुई मत छैन। किनभने हामी अहिले रूपन्देहीका हरेक क्षेत्रमा, वडामा, पालिकामा हामीले जो हस्ताक्षर सङ्कलन गरेका छौँ, दैनिक हामी त्यहाँ हजारौँको सङ्ख्यामा चाहिँ अहिले हामीले हस्ताक्षर सङ्कलन गरिरहेका छौँ। र रूपन्देहीको एकदम उत्साहित छ।
रूपन्देहीको माहौल चाहिँ कस्तो छ त?
रूपन्देहीमा गएको यो बिचमा मात्रै सम्भवतः 20,000 भन्दा बढी चाहिँ यो 4-5 दिनको अवधिमा 20,000 भन्दा बढी मत त्यहाँ हामीले चाहिँ यो मत के चाहिँ अभिमत चाहिँ हामीले हस्ताक्षर मार्फत चाहिँ अभिमत प्राप्त गरेका छौँ।
अर्थात्
त्यस कारणले गर्दा पनि त्यो अभिमतलाई हेर्ने आधार मान्ने हो भने पनि अबको उपनिर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा र जनताको पक्षमा छ भन्ने कुरा स्पष्ट बुझ्न सकिन्छ। हेर्नुहोस्,
अब सागर ढकालको चर्चा परिचर्चा छ यति बेला होइन। घन्टीले टिकट दिएमा म रासोपाबाट उठ्न सक्छु भन्ने पनि उहाँको मत छ भन्ने कुरा आयो। कता कता फेरि होइन घन्टीले चुनाव चिन्ह मात्रै दिने तर स्वतन्त्र उठ्ने भन्ने कुरा पनि आइरहेछ। सागर ढकालसँग चाहिँ केही त्यस्तो अब तपाईँ त त्यति टचमा हुनुहुन्न होला होइन, के छ पार्टीको धारणा चाहिँ?
पार्टीको स्पष्ट धारणा के छ भने सागर ढकालजी लगायतका केही साथीहरूले इच्छा प्रकट गरेका छन् कि अबको उपनिर्वाचनमा हामी उम्मेदवार बन्नु पाउनुपर्छ भनेर इच्छा प्रकट गरेका धेरै पात्रहरू छन्।
र ती पात्रहरू बिचमा छलफल भइरहेको छ र केन्द्रीय समितिबाट त्यो पात्रहरूको अन्तिम नामावली चाहिँ हामी एउटा चाहिँ खेसरा कोर्छौँ र त्यो खेसरा कोरेर चाहिँ हामी टिका लगाएर हाम्रो पार्टीमा उम्मेदवारी बन्दैन, बुझ्नुभयो नि। हाम्रो पार्टीमा प्रारम्भिक इलेक्सन हुन्छ, पार्टीको आन्तरिक निर्वाचन हुन्छ। त्यो आन्तरिक निर्वाचनको केही मापदण्डहरू बनाउनको लागि सम्भवतः केही दिनभित्र हामी त्यो मापदण्ड तयार गर्दैछौँ र त्यो मापदण्ड
जस्तो छ नि यो बिचमा जस्तो रवि लामिछानेमाथि जुन किसिमको भनौँ न काम कारबाहीहरू भयो, जसरी मुद्दाहरू चले, पार्टी एउटा छिन्न भिन्न अवस्थामा पुग्ने ठाउँमा पुग्यो होइन, त्यस पछाडि पनि तपाईँहरूले पार्टीलाई सम्हाल्नुभयो। जस्तो तपाईँहरू भनौँ न हिजो निर्वाचन लडेका योद्धाहरू हुन्, चाहे तपाईँको तल्लो कमिटीमा बसेर काम गर्ने व्यक्तिहरू हुन्, उहाँहरूले चाहिँ पार्टीलाई सम्हाल्दै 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 मजबुत हुने हिसाबले चाहिँ त्यो आन्दोलनमा सरिक हुने होसदेखि लिएर प्रोटेस्टमा समेत तपाईँहरू सहभागी हुनुभयो र पार्टीलाई एक हिसाबले बचाएर यहाँसम्म लिएर आउनुभयो होइन, चाहे ती सदनका सांसदहरू हुन् या सडकका तपाईँहरू जस्ता योद्धाहरू हुन् होइन। अब यति बेला फेरि कस्तो भने अलिकति चम्किएका होइन टुरिस्ट उम्मेदवारहरूको नाम बेसी फेरि आउँछ, अनि त्यो रूपन्देहीमा पनि त ग्रासरुटका कार्यकर्ताहरू होलान्, उनीहरूले पनि कति एक्सपेक्टेसनले चाहिँ होइन भनौँ न अप्ठ्यारो अवस्थामा पनि उनीहरूले काम गरिरहेको होलान्। अब उनीहरूलाई बाइपास गरेर अनि भनौँ न पपुलर सेलिब्रेटी टुरिस्ट उम्मेदवारहरूलाई एकैचोटि टिकट दिँदाखेरि त यो फेरि त्यही काङ्ग्रेस एमालेकै नियति हुँदैन र सर?
हामी बिल्कुल त्यो गर्दैनौँ। हामी बिल्कुल अघि तपाईँले भने जस्तै कोही पपुलर सस्तो लोकप्रियताको आधारमा हामी चुनाव अथवा चाहिँ चुनावमा उम्मेदवार बनाउँदैनौँ। हाम्रो स्पष्ट विधि छ, पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई मार्फत नै हामी उम्मेदवार तय गर्ने हो। भलै त्यहाँ चाहिँ जुनसुकै पात्रले पनि इच्छा प्रकट गर्न सक्छ, हामी त्यति उदार छौँ होइन। जसले पनि इच्छा प्रकट गर्न पाइयो त्यो इच्छा प्रकट गरेका मध्येबाट नै पार्टीभित्रको आन्तरिक लोकतन्त्र मार्फत चाहे त्यो सागर ढकाल हुन्, चाहे चाहिँ कुलमान घिसिङ हुन्, चाहे एबिसिडी अन्य पात्र स्थानीय नेतृत्वहरू हुन्, जुनसुकै पात्रले आफ्नो मत आफ्नो चाहिँ इच्छा प्रकट गर्न पाइयो, त्यो इच्छा प्रकट गरेको आधारमा त्यो पहिलो चरणमै पार्टीको आन्तरिक चुनावमा चाहिँ ऊ सहभागी हुनु पर्यो उम्मेदवारीको लागि। त्यहाँबाट चाहिँ इलेक्सन भएर जसले चाहिँ जित्छ, जसको बहुमत आउँछ, जो प्रारम्भिक निर्वाचनमा प्रथम हुन्छ, त्यो व्यक्तिलाई नै हामीले पार्टीले आधिकारिक रूपमा चाहिँ पार्टीको उम्मेदवारको घोषणा हामी गर्ने हो। त्यस कारण अन्य पार्टीको जस्तो चाहिँ पैसा दिएको आधारमा, नेताको गुलामी चाकडी गरेको आधारमा होइन, नेताका नजिक भएकै आधारमा, त्यो आधारमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी घोषणा गर्दैन होइन। चाहे जुनसुकै पपुलारिटी भए पनि त्यो चाहिँ निर्वाचन प्रक्रिया, आन्तरिक निर्वाचन लोक प्रक्रियामा चाहिँ ऊ समावेश हुनुपर्छ। त्यो समावेश भइसकेपछि जसको मत आउँछ बढी, त्यो मतको आधारमा चाहिँ उसलाई पार्टीको आधिकारिक रूपमा चाहिँ उम्मेदवारको घोषणा गर्ने हो।
भनेपछि टिका लगाएर टुरिस्ट उम्मेदवारलाई चाहिँ सहजै विश्वास गरिँदैन।
गरिँदैन।
फेरि पहिला स्वर्णिम वाग्लेलाई जस्तै चाहिँ चान्स दिने हुन् कि कुनै डक्टर इन्जिनियर आयो भने?
होइन, स्वर्णिमजीलाई पनि त त्यति बेलामा चाहिँ पार्टीभित्रको आन्तरिक एउटा चाहिँ लोकतन्त्रको केन्द्रीय समितिदेखि लिएर एउटा चाहिँ मापदण्ड बनाएरै आन्तरिक निर्वाचनमै समावेश गरेरै गरेको हो नि। त्यहाँ पनि त त्यहाँको स्थानीय उम्मेदवारदेखि लिएर विभिन्न उम्मेदवारहरू थिए नि त, इच्छा आकाङ्क्षा 4-5 जना थिए। तीमध्येको आन्तरिक रूपमा चाहिँ हामीले इलेक्सन गऱ्यो, प्राइमेरी इलेक्सन गरेर हाम्रो उहाँले चाहिँ स्वर्णिमजीले चाहिँ पहिलो भइसकेपछि उहाँलाई पार्टीको आधिकारिक रूपमा चाहिँ उम्मेदवार घोषणा गरे हो नि त हामीले।
अनि पार्टी फुटको अन्तिम तयारीमा भन्ने समाचारहरू पनि आइरहन्छ नि सर बेला बेला, के हो?
यो त अब पार्टी त हेर्नुहोस्, पार्टी झन् मजबुत ढङ्गबाट, एकीकृत ढङ्गबाट, सङ्गठित ढङ्गबाट चाहिँ हिजोको भन्दा अलिक अझ धेरै सशक्त ढङ्गबाट अगाडि बढेको छ। पार्टी फुट्ने भने यो अफवाह हो। यो चाहिँ के हो भने कुनै पनि आधिकारिक तर्क छैन कि यो। यो चाहिँ कस्तो नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कमजोर बनाउनको लागि गरेका अभिव्यक्तिहरू हुन्।
जस्तो अहिले हस्ताक्षर अभियानले चाहिँ एउटा हलचल पैदा गरेको छ होइन, धेरै तपाईँको एमालेकै नेता कार्यकर्ताहरू बोल्न थालेका छन् होइन, माओवादीका त पहिलादेखि नै लागेकै थिए, काङ्ग्रेसले आफ्नो तपाईँको केन्द्रीय कमिटीमै यो कुरा निकाल्यो भने पछाडि यसले एउटा सकारात्मक ऊर्जा रासोपालाई प्रदान गरेको छ।
निश्चित रूपमा यो जनताको अभिमत राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पूर्ण रूपमा विश्वासका साथ आइरहेको छ। यो उत्साहलाई हेर्ने हो भने अबको नेपालको वैकल्पिक राजनीतिक शक्ति केन्द्रको प्रमुख शक्ति भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरामा दुई मत छैन। हेर्नुहोस्, उत्साह छ। हेर्नुहोस्, आम जनतामा जो खालको फ्रस्ट्रेसन छ, अन्यायका विरुद्धमा पनि त्यो हस्ताक्षर हो होइन, सुशासनको पक्षमा त्यो हस्ताक्षर हो, प्रतिशोधपूर्ण रूपमा गरिएका राजनीति जो छ त्यसका विरुद्धमा गरिएको हस्ताक्षर हो। त्यो उत्साहित छन् जनताहरू। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी नै अबको वैकल्पिक शक्ति केन्द्र हो भनेर जनताले भनिरहेका छन्, हामीले भनेका होइनौँ।
हस् साजनजी, यहाँलाई शुभकामना अनि धन्यवाद।
हस्, thank you so much sir.